असोजको 16 गते बिहिबारको यो पावन दिनमा पर्न गइरहेको विजया दशमीको अन्तिम दिन हेनी विजया दशमीको टीका र अनि जमारा लगाउने शुभ साइत कति बजे रहेको छ र यदि टीका लगाइदिने व्यक्ति र आशीर्वाद लिने व्यक्तिले कता फर्केर शुभ समयमा अथवा शुभ साइतमा यदि टीका जमारा लगाएको खण्डमा भने जीवनहरूमा भने अपरास्वरूप भइरहेकी विजय प्रदान गर्नेवाली देवी विजया देवीको पनि विशेष आशीर्वाद कृपा जगदम्बा दुर्गा भवानीको आशीर्वाद अनि कृपा भने तपाईको जीवनहरूमा सदैव रहिरहने गर्दछ। जुन विजया दशमीको तपाई सम्पूर्णहरूलाई अनन्त अनन्त शुभकामना। हरेक शक्तिले युक्त भइरहेकी र हरेक क्षेत्रहरूमा तपाईले विजय प्रदान गर्ने भइरहेकी र जुन दैत्यमाथि जुन दानवमाथि भनेर असुरहरूमाथि भने देवताहरूले विजय प्राप्ति गरेको शुभ पावन पर्व र यो दिनमा नै श्री रामले पनि राम राज्य स्थापना गरेको र रावणको अन्त्य गरेको अथवा वध गरेको दिनमा पनि यो विजया दशमीको दिन विशेष गरेर लिइने गर्दछ। र यसैले जुन भइसकेपछि असुरहरूको अन्त्य भयो र देवताहरूका शक्तिहरू प्राप्ति भइरहे यसै उत्सवमा भने विशेष गरेर विजया दशमीको टीका जमरा र देवीको प्रसाद स्वरूप टीका अनि जमरा लगाइने गर्दछ। टीका जमरा लगाउँदा सही समय अथवा शुभ समयमा र विशेष गरेर आशीर्वादका मन्त्रहरू भन्दै यदि टीका अनि जमरा लगाइयो भने त्यो जमरा पनि फलदायी हुने गर्दछ अथवा आशीर्वाद लाग्ने गर्दछ। र विजया दशमीको टीका भनेको शक्तिको वर्धक अथवा शक्तिको वृद्धिको कारक पनि भनेर भनिन्छ। जीवनहरूमा सुख शान्ति समृद्धिको वृद्धिको कारक पनि हामीले जमरालाई लिने गर्दछौं र टीकालाई भने ऐश्वर्य अनि विजयको सूचक भनेर पनि रातो टीकालाई हामीले लिने गर्दछौं। र यसको शुभ साइत तिथि मिति पञ्चाङ्ग के कस्तो रहेको छ यो सम्पूर्ण विषयवस्तुहरूमा अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला र कमेन्ट बक्समा ओम दुर्गा देव्यै नमः भनेर पनि लेख्न नभुल्नुहोला। जसको कृपा जसको आशीर्वाद भने तपाईको जीवनहरूमा सदैव रहिरहोस्, बनिरहोस्। र विजया दशमी घटस्थापनाको दिनदेखि नित्य रूपमा दियो बालेर बत्ती बालेर र त्यस्तै गरेर नित्य रूपमा उनै महापरज जगदम्बा भवानी दुर्गा भवानीलाई नित्य रूपमा पूजा अर्चन गरेर दशमीको दिनमा जुन देवीलाई विसर्जन गरेर र स्थापित देवताहरूलाई जमरा टीकाहरू छुट्याइसकेपछि आफ्नो घरको मूल द्वारमा जुन टीका अनि जमरा लगाएर भने हाम्रो टीका जमराको भने शुभ साइत हेरेर जुन टीका अनि जमरा लगाउने हाम्रो परापूर्वकालदेखि प्रचलन चलिआएको छ। र जसले यही विधि अनुसार टीका अनि जमरा लगाउँदछ भने हरेक सुख शान्ति समृद्धि या स्वीकृति भने उसको जीवनहरूमा सदैव भइरहन्छ भनेर पनि भनिएको छ। अथवा माता जगदम्बा दुर्गा भवानीको कृपा पनि विशेष गरेर रहिरहन्छ भइरहन्छ भनेर पनि भनिएको छ। आश्विन शुक्ल पक्षको जुन प्रतिपदादेखि दशमीको समय अवधि भनेको विजया दशमी हो। यसमा विजया स्वरूपा भगवतीको आराधना भक्ति गरेर नित्य रूपमा जुन जगदम्बा दुर्गा भवानीका जुन मन्त्रहरूको जपहरू गर्दै देवीका पाठहरू श्रवण गर्दै र त्यस्तै गरेर प्रतिदिनमा नवै शक्तिले युक्त भइरहेकी प्रथममा शैलपुत्री त्यस्तै गरेर प्रत्येक दिनमा हरेक हरेक शक्ति स्वरूपा देवीको उपासना अनि भक्ति गर्ने दिनको रूपमा पनि यो जुन विजया दशमीलाई लिइने गर्दछ। र त्यस्तै गरेर नवमीको दिनमा अथवा जुन सप्तमीको दिनमा फुलपातीहरू भित्र्याएर अष्टमीमा जुन सिद्धिदात्री देवीको पूजा गरेर र त्यस्तै गरेर नवमीको दिनमा पनि विशेष गरेर जुन आफ्नो घरहरूमा स्थापना गरेको ठाउँहरूमा देवीलाई हवन आदि कार्यहरू गरेर दशमीको दिनमा शुभ साइत पारेर देवीलाई पूर्ववत पहिले जस्तै गरेर पूजा गरेर दशमीको दिनमा भने देवीलाई विसर्जन गरी टीका अनि जमरा मान्यजनको हातहरूबाट आशीर्वाद स्वरूप लगाइने महान पर्व भनेको विजया दशमी हो। र अब विजया दशमीको शुभ साइत के कति बजेर कति मिनटमा रहेको छ यो कुरातिर म विशेष गरेर अगाडि बढ्दैछु। विक्रम सम्वत 2082 साल असोजको 16 गते बिहिबारको यो पावन दिनमा जुन विजया दशमीको टीकाको शुभ साइत रहेको छ 11 बजेर 53 मिनट रहेको छ भने र त्यस्तै गरेर जुन शुभ साइत हेर्नेहरूको लागि 11 बजेर 53 मिनेट भए तापनि अन्य व्यक्तिहरूको लागि भने दिनैभरि नै कुनै पनि जुन शुभ साइतहरू हेर्नु नपर्ने भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ। विजयको स्वरूप जुन उत्सवको स्वरूप भएको कारणले गर्दा दिनैभरि नै र कोजाग्रत पूर्णिमासम्म पनि तपाईले जुन टीका अनि जमराहरू थाप्न अनि लगाउन मान्यजनको हातबाट आशीर्वादहरू लिन अवश्यमेव सक्नुहुनेछ। र अब कुरा आयो टीका लगाउँदाखेरि कता फर्केर लगाउने त, अब अनि टीका जमरा कसरी लगाउने भन्ने कुरातिर विशेष गरेर अगाडि हामी बढौं। र पूर्व मोहोडा गरेर हामीले बस्नुपर्ने हुने गर्दछ। र तपाईले यदि टीका तपाई थाप्दै हुनुहुन्छ अथवा तपाईले आशीर्वाद माग्दै हुनुहुन्छ भने तपाईले पूर्व फर्किनुहोला अथवा पश्चिम फर्किनुहोला र त्यस्तै गरेर जसले आशीर्वाद दिनुहुन्छ उहाँले पश्चिमबाट पूर्वाभिमुख भएर तपाईलाई आशीर्वाद प्रदान गर्नुहुन्छ अथवा आशीर्वाद दिनुहुन्छ। त्यसैले यो शुभ दिशा, यो शुभ मोहोडातिर फर्केर यदि आशीर्वाद दियो र विशेष गरेर आयु द्रोण सुते श्रियम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नहुस्य गतिस्सपवने मानञ्च दुर्योधने सौरे शान्तनवे बलम हलधरे सत्यम च कुन्ती सुते विज्ञानम विदुरे भवन्तु भवताम कृतिस्स नारायणे। ओम जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। यो मन्त्रहरूको उच्चारण गर्दै यदि तपाईले आशीर्वादहरू प्रदान गर्नुभयो भने तपाईको आशीर्वाद भने भगवती जगदम्बा दुर्गा भवानीको आशीर्वाद लाग्नेछ। जीवनहरूमा भएका कष्ट दुःख बाधा हर समयहरूमा भने विशेष गरेर दूर भएर जानेछन्। र यही समय पारेर यही विधि अनुसार तपाईले जुन टीका अनि जमरा अवश्यमेव लगाउनुहोला। जीवनहरूमा राम्रो हुनेछ, कल्याण हुनेछ, नवग्रहहरू शान्त रहनेछन्। राधे राधे।